बीच गैराती 9 बुँदे सहमति, संविधान कार्यान्वयनका लागि प्रभावकारी रूपमा अघि बढ्ने निष्कर्ष। मन्त्री परिषदबाट आर्थिक वर्षका लागि प्रस्तावित नीति तथा कार्यक्रमको मस्यौदा पारित। पत्रकारको तलब मासिक न्यूनतम 19,500 तोकियो। अँध्यारो कोठामा बसेर गरिएको षड्यन्त्रले सरकार नढल्ने प्रधानमन्त्री ओलीको भनाई। खाना पकाउने ग्यास किन्न सर्वसाधारणलाई उस्तै शास्ति। आयल निगमले आपूर्ति बढाएको भने पनि पुर्याउन नसकेको उद्योगीको भनाई। र बाराका वनमा लागेको डढेलो नियन्त्रण गर्न चासो नदिँदा बस्तीहरू उच्च जोखिममा। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म नयन सापकोटा। समाचार अब विस्तारमा। सत्तारूढ नेकपा एमाले र माओवादी गठबन्धनबीच 9 बुँदे सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा साँझ एमाले र माओवादी बीच एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डले 9 बुँदे समझदारी गर्दै सत्ता गठबन्धनलाई निरन्तरता दिएका हुन्। सहमतिका अधिकांश बुँदा शान्ति प्रक्रियासँग सम्बन्धित रहेका छन्। जस अन्तर्गत संक्रमणकालीन न्याय सम्बन्धी कार्य अगाडि बढाउन 15 दिनको मिति समेत तय गरिएको छ। सहमतिको पहिलो बुँदामा भने संविधान कार्यान्वयन र सामाजिक आर्थिक परिवर्तनका लागि अनुकूल वातावरण सिर्जना गर्न राष्ट्रिय सहमतिको सरकार बनाउन पहल गर्ने उल्लेख गरिएको छ। त्यसैगरी संघीयता लगायतका विषयमा मधेस केन्द्रित दलहरूले उठाएका विषयमा छलफल गरी राजनीतिक सहमतिका आधारमा टुङ्गो लगाउने जनाइएको छ। त्यस्तै सरकारको नियुक्ति र महत्त्वपूर्ण विषयमा निरन्तर संवाद गर्ने तथा भूकम्पपछिको पुनर्निर्माणमा स्वयंसेवक परिचालन गर्ने र पुनर्निर्माणलाई द्रुत गतिमा अगाडि बढाउने सहमति पत्रमा उल्लेख गरिएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तावित नीति तथा कार्यक्रमको मस्यौदा पारित गरेको छ। हिजो राति बसेको मन्त्रीपरिषद बैठकले संसदमा पेश गर्ने नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिएको हो। नीति तथा कार्यक्रम आगामी वैशाख 26 गते राष्ट्रपति विद्यादेवी भण्डारीले सदन समक्ष प्रस्तुत गर्नुहुनेछ। पुनर्निर्माणलाई सहज बनाउन सार्वजनिक खरिद कार्यविधि संशोधन विधेयक संसदमा लैजाने निर्णय समेत गरेको छ। त्यस्तै पत्रकारहरूको न्यूनतम पारिश्रमिक समेत तोकेको छ। जसअनुसार राष्ट्रिय सञ्चार माध्यममा काम गर्ने पत्रकारको तलब मासिक न्यूनतम 19,500 पुग्नेछ भने कर्मचारीको तलब 14,400 तोकिएको छ। सञ्चार प्रतिष्ठानमा काम गर्ने पत्रकारको तलब 14,100 तोकिएको छ भने आम सञ्चारमा कार्यरत कर्मचारी तथा कामदारको न्यूनतम तलब 12,500 कायम गरिएको छ। सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि जग्गा अधिग्रहण कार्यलाई तीव्रता दिने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अँध्यारो कोठामा बसेर गरेको षड्यन्त्रले सरकार नढल्ने बताउनु भएको छ। एकीकृत माओवादीले सरकारको साथ छाड्ने संकेत गरेका बेला संसद बैठकमा विशेष समय लिएर बोल्दै प्रधानमन्त्री ओलीले यस्तो प्रतिक्रिया दिनुभएको हो। संसद बैठकमा करिब 1.5 घण्टा लामो समय लिएर उहाँले सहमतिका आधारमा देशलाई फाइदा पुग्ने गरी सबै दलसँग छलफल गरी समस्या समाधान गर्न सकिने बताउनुभयो। उहाँले संविधान कार्यान्वयनका लागि सहमतीय सरकार आवश्यक रहेको भन्दै त्यसका लागि तयार रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले वर्तमान सरकारले संसद विघटन गर्ने वा संसदीय व्यवस्थामा आँच पुग्ने कुनै काम नगर्ने बताउनुभयो। उहाँले अहिलेको सरकार संसदबाट निर्वाचित भएको र संसदले चाहँदासम्म आफू सरकारमा रहिरहने र संसदले नचाहेका बेला संसदीय अभ्यास अनुसार अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले वर्तमान सरकार संविधान अनुकूलका ऐन नियम बनाउन र संविधान कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले संविधान पुनर्लेखन गर्ने माग सम्बोधन हुन नसक्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले पुनर्निर्माणको काम सुरु गरिसकेको भन्दै केही आलोचना गर्ने ठाउँ नपाएपछि पुनर्निर्माणमा ढिलाइ भएको गुनासो आएको आरोप लगाउनुभयो। उहाँले जेठ मसान्तभित्रै भूकम्प पीडितलाई छानामुनि ल्याउने समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले चीन र भारतसँग भएका सम्झौतालाई महत्त्वपूर्ण उपलब्धि रहेको भन्दै आलोचना गर्दा विचार पुर्याउन आग्रह गर्नुभयो। सरकार परिवर्तनको कसरतले केही दिन यता ह्वात्तै तातेको नेपाली राजनीति बजेट आउँदासम्मका लागि साम्य भएको छ। सरकारको नेतृत्वकर्ता दल एमाले र प्रमुख सत्ता साझेदार एकीकृत माओवाद बीचको सहमतिपछि यही सरकारले नीति तथा कार्यक्रम र बजेट पेश गर्ने लगभग पक्का भएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले समर्थन गरेको भन्दै आफ्नै नेतृत्वमा सरकार गठन गर्ने भनी विज्ञप्ति निकालेको माओवादी र सरकारको नेतृत्वकर्ता एमाले बीच तीन बुँदे सहमतिपछि कम्तीमा बजेटसम्म यही सरकारले निरन्तरता पाउने भएको छ। दुई दलको शीर्ष तहमा भएको मौखिक सहमति अनुसार द्वन्द्वकालीन मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगबाटै समाधान गर्ने, सरकार सञ्चालन आपसी समझदारीमा गर्ने र एकीकृत माओवादीको नेतृत्वमा राष्ट्रिय सहमति सरकार गठन हुने भए बजेटपछि एमाले पनि साथ दिने सहमति भएको हो।
सत्य अन्वेषण हुनु पर्यो र त्यसको एट the end त्यसको रिजल्ट भनेको मेलमिलाप हुनु पर्यो। त्यो दिशातिर लैजान सरकारले कसरी सहजीकरण गर्न सक्छ हामी छलफल गरिरहेका छौँ। एउटा दोस्रो उहाँहरूको हुनुपर्ने के अरे कतिपय विषयहरू सरकारका कार्य सञ्चालनमा जति मात्रामा चाहिँ एउटा छलफल परामर्श हुनुपर्थ्यो हुन सकेन भन्नुभएको छ। यद्यपि हामीलाई त्यस्तो लाग्दैन, प्रचण्ड नै उच्चस्तरीय राजनीतिक समितिको संयोजक हुनुहुन्छ र पनि त्यसलाई अझ राम्रोसँग चाहिँ हामी मिलाएर लैजान्छौँ र नीति कार्यक्रम बजेटमा पनि हामी सरकारमा सहभागी दलहरूको भावना प्रतिनिधित्व हुन चाहन्छौँ। तेस्रो एउटा बिन्दुमा गएर भोलि ए माओवादीले पनि नेतृत्व गर्ने एउटा वातावरण बन्नु पर्यो भन्नुभएको छ। हामी त्यसमा ओपन छौँ।
कम्युनिस्ट नेतृत्वको सरकार र अधिकांश वाम दलहरू सहभागी सरकार असफल भएको पुनर्निर्माण र संविधान कार्यान्वयनको लागि आफ्नै नेतृत्वमा सहमति सरकार गठन गर्ने एकीकृत माओवादीले बताएको थियो। तर आफ्नै मन्त्रीहरूको दबाव र बजेटपछि एमाले समेत एकीकृत माओवादीको नेतृत्वलाई स्वीकार्ने बताएपछि माओवादी आफ्नो पूर्ववत निर्णयबाट पछि हटेको हो।
राष्ट्रिय सहमतिको सरकार बन्छ भने हामी बाधक बन्दैनौँ, तर नीति कार्यक्रम र बजेटको बारेमा चाहिँ हामीलाई चाहिँ त्यो मौका दिनु पर्यो भनेर उहाँहरूले भन्नुभएको छ। त्यो बारेमा छलफल हुँदैछ।
सत्तारूढ प्रमुख दुई दल कम्तीमा पनि बजेटसम्म यही सरकारलाई निरन्तरता दिन सहमत भएपछि कांग्रेससँग मिलेर सरकार हटाउन सहयोग गर्ने वचन दिएको आन्दोलनरत मधेसी मोर्चा आफूहरू सरकार बनाउने र ढाल्ने गतिविधिमा नलाग्ने बताएको छ र आफूहरूको माग सम्बोधन नभएसम्म कुनै पनि सरकारमा समेत सहभागी नहुने उसले दावी गरेको छ।
अहिले माओवादीले बोलेको कुरामा कुनै सत्यता छैन, त्यसैले मधेसी मोर्चा सरकारमा जाँदैन। सरकारले ढाल्ने होइन, बनाउने होइन, किन हामीबाट न सरकार बन्ने स्थिति छ न ढाल्ने स्थिति छ। जसबाट बन्ने सरकार छ त्यसले ढालोस्, त्यसले बनाओस्, हामी त अलग छौँ। त्यस कारण होइन, कुनै सरकार ढाल्ने, हामीसँग कोही वार्ता गर्न ढाल्ने लागि होइन।
वर्तमान सत्ता समीकरण नभत्किएपछि कांग्रेसले भने सरकार संविधान कार्यान्वयन, जनतालाई राहत र मधेसको समस्या समाधानमा असफल भएको आरोप लगाएको छ। यसको लागि पनि आफूहरूले सरकारको विकल्प खोजेको कांग्रेसको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
ओली सरकार विस्थापन गरेर नेपाली कंग्रेसको समर्थनसहित आफ्नै नेतृत्वमा सहमतीय सरकार गठन गर्ने कसरत थालेको एकीकृत माओवादी रातारात पछि हटेको छ। तत्काल सरकार फेर्न चाहने कंग्रेस र मधेसी मोर्चाको चाहना ए माओवादीको यस्तो निर्णयले तुहिएको छ। किन पछि हट्यो त एकाएक ए माओवादी? पुण्यप्रसाद मलाको रिपोर्ट।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई आगामी सरकारको नेतृत्व गर्न आग्रह गरेपछि एकाएक एकीकृत नेकपा माओवादी पार्टीभित्र खुसियाली छायो, जसको फलस्वरूप स्थायी समिति बैठक नै बसेर आफ्नो पार्टीका अध्यक्षको नेतृत्वमा सहमति सरकार गठनका लागि पहल गर्ने निर्णय सहितको विज्ञप्ति एकीकृत माओवादीले सार्वजनिक गर्यो। उसले सरकार फेर्नुपर्ने औचित्यबारे शान्ति प्रक्रियाको अल्झन, पुनर्निर्माणमा भएको ढिलाइ, जनजीविकाको सवालमा सरकारको उदासीनता आदिलाई कारण देखाएको थियो। यति मात्रै होइन, कांग्रेसको समर्थन पाउने आश्वासन पाएको एकीकृत माओवादीले साँझ पख अन्तिम वार्ता भन्दै एमालेसँग पुगेर सरकारलाई दिएको समर्थन फिर्ता लिने आशयसहित सरकार गठनमा सहयोग गर्न भन्यो।
प्रचण्डजी प्रधानमन्त्री हुने प्रक्रियामा जानुभएको छ। हाम्रो समर्थन हुन्छ नै, तर हाम्रो समर्थन भनेर भनेको यी सबै कुराहरूसित आज नीति कार्यक्रम पनि प्रस्तुत हुन नदिने, बजेट पनि प्रस्तुत हुन नदिने गरी समर्थन दिन पर्यो भनेर हामी आफै फाँसीमा लगाएर चाहिँ जान्छ कोही? बजेट आइसकेपछि प्रचण्डलाई हाम्रो समर्थन हुन्छ।
अहिले देखा परेका मधेस आदिवासी जनजातिहरूका समस्याहरूलाई वार्ताद्वारा समाधान, पुनर्निर्माणको प्रक्रिया र अन्य जनमुखी कार्यक्रम समेतलाई लिएर सरकारका बारेमा विभिन्न ढङ्गको छलफलहरू भए। हामीले यो सरकार बनाएको, यो सरकारमा सहभागी भएको कुरा सबैलाई प्रश्न नै छ। यो परिस्थितिमा आइपुग्दाखेरि नेपाली काङ्ग्रेसले शान्ति प्रक्रियालाई पनि पुरा गर्न र अरू काम पनि अगाडि बढाउनको निम्ति हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन गर्न प्रस्ताव राख्यो र सहमति जनायो। त्यो सन्दर्भमा हामीले नेकपा एमालेलाई तपाईहरूले पनि समर्थन गर्नुहोस् भनेर आह्वान गर्यौँ।
पहिलो ठूलो दल नेपाली काङ्ग्रेस र तेस्रो दल एकीकृत नेकपा माओवादी बीच जोडिन लागेको अकस्मातको गठबन्धनले सरकारको दिनगन्तीसँगै सत्ताको जोड घटाउ गर्न नेता तथा कार्यकर्तालाई बाध्य नै बनायो। तर सत्ताको यो अङ्कगणित 24 घण्टा पनि नपुग्दै गलत साबित भएको छ। अर्थात् एकीकृत नेकपा माओवादीले तत्काल सरकार नछोड्ने निर्णय गर्दै अहिलेको सरकारलाई नै नीति तथा कार्यक्रम ल्याउन दिने गरी सहमति जनाएको छ। आफैले गठन गरेको ओली सरकार विस्थापन गरेर एकाएक सहमति सरकारको नेतृत्व गर्न तयार भएको एकीकृत नेकपा माओवादी गठबन्धन परिवर्तनबाट पछि हटेपछि सरकार फेर्ने काङ्ग्रेस र आन्दोलनरत मधेसी मोर्चाको चाहनामा तत्कालका लागि विराम लागेको छ। हतारमा निर्णय गर्ने र आफ्नो निर्णयमा अडिग हुन नसक्ने यो निर्णयले ए माओवादीको द्वैत चरित्र स्पष्ट पारेको मात्रै छैन, दलप्रतिको राजनैतिक विश्वास गुम्ने खतरा पनि उत्तिकै बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सोधेका थियौँ, सत्ता गठबन्धन बीचको खटपटले सत्ता समीकरणमा कस्तो असर पार्ला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो सरकार परिवर्तनको खेल यो संसदीय राजनीतिको दुर्भाग्यपूर्ण पक्ष मान्नुपर्दछ। यो सरकार भत्काउनेले खेललाई मैले एकदम दुखदपूर्ण रूपमा लिएको छु।
7 सालदेखि अहिलेसम्म कुनै पनि सरकारले जनताको पक्षमा जनताको लागि कुनै पनि काम गरेको म चाहिँ देख्दिनँ। हेर्नुहोस्, त्यो इतिहासले बताउँछ। खालि सरकार एउटा दैनिकी पुरा गर्न आएको मात्रै जस्तो लाग्छ मलाई।
यो मेरो विचारमा राजनीतिक फिक्सन गर्न खोजेको भन्ने लाग्छ।
हुन त संसदीय व्यवस्थामा सरकार परिवर्तन हुने कुनै नौलो कुरा होइन, तर नेपालको परिप्रेक्ष्यमा मलाई लाग्छ सबै राजनीतिक दलहरू फेल भइसकेका छन्। जनताका जायज मागहरू, जनताका दैनिक समस्याहरू र जनताका जनजीविका समस्याहरू कुनै सरकार आए पनि समाधान हुनेवाला छैन।
जनता, राष्ट्र र समग्र त्यसकै लागि चाहिँ राम्रो विषयहरू घरिघरि सरकार परिवर्तन हुनुपर्दछ।
यो राजनीतिक स्वार्थको पराकाष्ठ रूप हो। यो राजनीतिज्ञहरू भनाउँदाहरूको सत्ताप्रतिको लोलुपता हो। यो जनताप्रतिको उत्तरदायित्व हो।
मेन कारण अब कुर्सी र भ्रष्टाचारीकै खेल हो भन्ने लागिरहेछ। अब जनताहरूको समस्याहरू अथवा जनताहरूको मर्काहरूभन्दा जो कुर्सीकै खेल।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
नाकाबन्दी हटेको झन्डै 3 महिना हुन लाग्दा समेत बजारमा सहजै रूपमा खाना पकाउने ग्यास उपलब्ध हुन सकिरहेको छैन। आयल निगमको आँकडा हेर्ने हो भने सामान्य अवस्थामा भन्दा बढी परिमाणमा ग्यास आयात भइरहेको छ, तर माग अनुसार ग्यास पुर्याउन नसकेको उद्योगीको दाबी छ। शम्भु दङ्गालको रिपोर्ट।
नाकाबन्दीको समयमा 4000 मेट्रिक टनको हाराहारीमा ग्यास आयात भए पनि नाकाबन्दी हटेसँगै भारतबाट ग्यास आयातको परिमाण बढिरहेको छ। सामान्य अवस्थामा 20,000 मेट्रिक टनको हाराहारीमा ग्यास आयात हुने गरे पनि यतिबेला 27 देखि 30,000 टनसम्म ग्यास आपूर्ति भइरहेको छ। यस्तै सामान्य अवस्थामा 86 लाख लिटर इन्धन आपूर्ति हुने गरे पनि अप्रिल महिनामा मात्र 1 करोड 12 लाख लिटर तेल आपूर्ति भएको आपूर्ति मन्त्रालयको आँकडा छ। सामान्य अवस्थामा भन्दा झन्डै 25% बढी परिमाणमा ग्यास तथा तेल आपूर्ति भइरहे पनि सर्वसाधारणले बजारमा खाना पकाउने ग्यास भने सहजै पाउन सकिरहेका छैनन्। सामान्य अवस्थामा 20,000 मेट्रिक टन ग्यास आउने गरे पनि यति बेला भने प्रति महिना 27 देखि 30,000 मेट्रिक टन ग्यास आपूर्ति हुँदा पनि उपभोक्ताले सहजै ग्यास पाउन मुस्किल छ। सरकारले भारतको 3वटा रिफाइनरीबाट ग्यास लिइरहेकोमा थप 2वटा रिफाइनरीबाट ग्यास ल्याउने र राजधानीमा 10,000 मेट्रिक टन ग्यास भण्डारण गर्ने प्रक्रिया सुरु गर्ने जनाएको छ।
ग्यासको जसरी चाहिँ पेट्रोलियम पदार्थहरूको स्टोर हुन्छ एनओसीले गरिरहेछ, त्यस्तै गरेर ग्यासको स्टोरेज गर्ने भन्ने पनि एउटा विचार अगाडि बढाइएको स्थिति छ र हामीले काठमाडौँ भ्यालीमा 10,000 जति राख्न सकिन्छ कि भनेर एउटा अनुमान गरिराखेका छौँ। हामीले योजना बनाइराखेको स्थिति छ र त्यस्तै विराटनगर अथवा भैरवा अथवा अरू ठाउँमा पनि अनि स्टोरेज चाहिँ बनाउन, ग्यासको स्टोरेज पनि बनाउनु पर्छ भन्ने कुरामा नेपाल सरकारले विचार अगाडि बढाइसकेको स्थिति छ। यो कार्यान्वयनमा छिटै, कार्यान्वयन भनेको यसलाई चाहिँ हाम्रो विचार अगाडि आइसकेको छ। यो चाहिँ छिटो हामी कार्यान्वयनतिर लान्छौँ भन्ने हामीले प्रण गरिसकेका छौँ, हामी त्यो गर्छौँ।
बजारमा अझै 30 देखि 35 लाखको हाराहारीमा खाली ग्यास सिलिन्डर रहेको उद्योगीहरूको भनाइ छ। सरकारले यति बेला पर्याप्त मात्रामा ग्यास आपूर्ति भइरहेको बताइरहे पनि 3-4 महिनासम्म लगातार 55,000 मेट्रिक टन ग्यास आयात भए मात्र बजारमा ग्यास सहज हुने ग्यास उद्योगीहरूको भनाइ छ।
पर्याप्त कतिलाई भन्ने, मैले अघि नै भने डाटाले बताउँदैछ पर्याप्त भएको छैन। कालोबजारी भएको छ भने त तपाईँको कारवाही नै भएको छ नि, कसैले गरेको छ भने त्यो कालोबजारी गर्ने चाहिँ के भन्छ लाई कारवाही गर्ने नियमनकारी निकाय छ, उसले गरिरहेछ। कोही मान्छे मार्नु अपराध हो भन्दा भन्दै कसैले मान्छे मार्छ भने ऊ जेल जान्छ। त्यस्तै अब गर्न हुँदैन, कोही अब गर्छ भने, तर उद्योगीबाट भएको छैन, तपाईँहरूले पाउनु भएको छैन र हुँदैन पनि, किनभने त्यहाँ चाहेर पनि गर्न सक्दैन।
नेपालका 54 ग्यास उद्योगबाट झन्डै 65 लाखभन्दा बढी ग्यास सिलिन्डर उपभोक्ताले प्रयोग गरिरहेका छन्। अभावको मौका छोपेर ग्यास उद्योगले बढी मूल्यमा नयाँ सिलिन्डर बिक्री गर्ने गरेको र सरकारी अनुगमन फितलो हुँदा उपभोक्ताले हैरानी पाउनु परेको सर्वसाधारणको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ। बाराका वनमा लागेको डढेलो नियन्त्रण गर्न चासो नदिँदा बस्तीहरू उच्च जोखिममा, स्थानीय बासिन्दा त्रासमा बस्दै। इन्जिनियरिङ संकायका विद्यार्थीले सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा तालाबन्दी गरे। पहिले भएका सहमति कार्यान्वयन गर्न माग। र आधुनिक इँटा उद्योगको नाममा बाराको चुरे क्षेत्रका खेतीयोग्य जमिन मासिँदै सरकारवाला निकाय मौन। विश्रामपछि समाचारमा स्वागत छ। बाराका वनमा लागेको डढेलो नियन्त्रण गर्न चासो नदिँदा पछिल्लो समय बस्तीहरू उच्च जोखिममा परेका छन्। वनमा लागेको आगो उडेर बस्तीमा आउने त्रास बढेको छ। निजगढका स्थानीयवासी त्रसित हुनुका साथै डढेलोले बस्ती धुवामय भएको छ। जितलाल श्रेष्ठको रिपोर्ट।
बाराका विभिन्न वन क्षेत्रमा करिब 2 महिना अघिदेखि लाग्न सुरु गरेको डढेलोले अहिले राष्ट्रिय वन, आरक्षण, साझेदारी वन, सामुदायिक वन लगायत अधिकांश वन क्षेत्र डढिसकेको छ। वन कार्यालयका अनुसार बारामा रहेको 40,000 हेक्टर वन क्षेत्रमध्ये 16,000 हेक्टर वनमा आगलागी भइरहेको छ। डढेलो नियन्त्रणमा जिल्ला वन कार्यालय, पर्सा वन्यजन्तु आरक्षण र निजगढ नगरपालिकाले व्यवस्था गर्दा फैलदै गइरहेको हो। विगतका वर्षमा डढेलो नियन्त्रण गर्न बेलैमा सक्रिय रहने वन कर्मचारी, आरक्षी, नेपाल प्रहरी, सशस्त्र प्रहरी अहिले निष्क्रिय जस्तै बनेको आरोप स्थानीयको छ। राजमार्ग आसपासमै लागेको डढेलो समेत निभाउन कसैले ध्यान नदिएको गुनासो स्थानीयको छ। डढेलोका कारण स्थानीय बासिन्दा मात्र होइन, राजमार्गमा सवारी चलाउने चालक र यात्रुहरूले समेत शास्ति बेहोर्नु परेको छ।
अब यो डढेलो कारणले गर्दाखेरि निजगढको जनताहरूको चाहिँ हालत बेहाल छ, पुरै अस्तव्यस्त छ। यहाँको न यो वनको कार्यालयको प्रमुखहरूलाई मतलब छ, वनको कार्यालयहरू खालि त्यो डढेलोबाट आउने डढेलो बचाउनको लागि पनि बजेट आउँथ्यो पहिला पहिला, यसपालि के गरेका छन् डढेलो बचाउन यहाँको डेफुले कुनै पनि पहल गरेको देखिँदैन। यहाँको नगरपालिकाको प्रमुख पनि खालि त्यो यहाँको नगरपालिका प्रमुखहरू पनि त्यो टेन्डरको भएदेखि चाहिँ यहाँ तुरुन्तै तुरुन्तै बिल आउनु जान्छ। टेन्डरका कुराहरू भयो भने चाहिँ डढेलो लागेर यहाँ निजगढको जनताहरू अहिले यहाँ सब अब 5 दिन यही अवस्था रहिरह्यो भने निजगढको आधाभन्दा बढी जनसङ्ख्या चाहिँ प्रत्येक हस्पिटलमा गएर चाहिँ आँखा चेकअप गराउनु पर्ने हुन्छ, सबले चस्मा लगाउनु पर्ने हुन्छ। अहिले सबै पुरै तनावै तनावमा छन् सबै।
बस्ती नै धुवामय भएपछि यहाँका मानिसहरू समेत निसासिन थालेका छन्। दम, खोकी जस्ता श्वास प्रश्वास सम्बन्धी बिरामी बढ्न थालेका छन्। धुवाका कारण आँखा पोल्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने जस्ता असर देखिएको स्थानीयहरू बताउँछन्।
जहाँबाट यहाँ आगो प्रवेश गरेँ नि, हजुर, त्यहीँबाट धुवाँ देखिरहेको छु। जङ्गलमा चारैतिर लागेको छ होइन।
हजुर।
यो गाडी चलाउन पनि अप्ठ्यारो भइरहेको छ, आँखा पोल्ने, होइन, त्यसपछि सास लिन पनि अप्ठ्यारो भइरहेको छ।
हजुर, अप्ठ्यारो भयो।
कहाँसम्म छ यो लागेको?
तपाईँ?
आँखा पोल्ने अनि टाउको दुख्ने।
हजुर,
बाइकिङ गर्न एकदम गाह्रो भएर मैले भर्खरै मैले साइड चेन्ज गरेको, यो एकदम आँखा पोलेको कारणले गर्दा।
हजुर, ए हजुर हजुर।
यो धुवाँ जस्तो म त्यही अचम्म लागिरहेको छ किन यो तुसारो जस्तो लागेको छ भनेर।
ए हजुर हजुर।
एकदम ब्रिदिङमा पनि समस्या भएको जस्तो भइरहेछ।
ए।
डढेलोको धुवाका कारण निजगढमा रहेका विभिन्न सरकारी गैर सरकारी काममा समेत बाधा पर्न थालेको छ। डढेलोले वन पैदावार र वन्यजन्तु समेत असुरक्षित बनेका छन्। लाखौं मूल्यका काठ डढेका छन् भने सुरक्षाका लागि घाट गद्दीमा राखिएको खाट, दाउरा र गोलाई पनि खरानी बन्ने क्रम रोकिएको छैन। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
देशभरका बेरोजगार युवाहरूलाई रोजगारीको सुनिश्चितता गराउन माग गर्दै अनसनमा बसेका 12 युवाहरूको स्वास्थ्य स्थिति बिग्रिँदै गएको छ। 3 सूत्रीय मागसहित आमरण अनसन बसेको 9 दिन बितिसक्दा पनि सरकारको ध्यान पुग्न सकेको छैन। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
राज्यले युवा श्रमशक्तिलाई व्यवस्था गरेको र देशको श्रमशक्ति विदेशतिर पलायन हुन बाध्य बनाएको भन्दै स्वदेशमै रोजगारीको सुनिश्चितता गर्नुपर्ने 6 सूत्रीय मागसहित 12 जना युवाहरू अनसन बसेको 9 दिन बितिसकेको छ। उनीहरूको स्वास्थ्य स्थिति बिग्रँदै गएको छ, तर सरकारले अझ युवाहरूको मागप्रति ध्यान दिएको छैन।
सरकारको बारेमा त पुरै कुनै गुन्जाइस छैन, उसले फर्केर हेरेको पनि छैन, कोही आएको पनि छैन। हिजो सिडिओ साहब आउनुभएको थियो, उहाँ बोल्न पनि चाहनु भएन, केही लेख्न पनि चाहनु भएन, म बोल्न मिल्दैन भन्नुभएको छ। सबै पार्टीका नेताहरू आउनुभएको छ, कुनै हरेक सङ्घ संस्था आउनुभएको छ, तर सरकारको कुनै पनि एउटा निकायबाट फर्केर पनि हेरेको छैन।
देशभरका दैनिक करिब 1600 युवा रोजगारीका लागि खाडी मुलुक जाने गरेका छन्। देशमा रोजगारी सृजना नहुँदा खाडी मुलुकदेखि कोरियन भाषा परीक्षाका लागि आवेदन दिन र अमेरिकाका लागि डिबे भर्न युवाहरूको घुइँचो नै लाग्ने गर्छ। जुनै पार्टीको सरकार आए पनि युवाको समस्यालाई गम्भीर रूपमा नलिँदा देश रोजगारीको हकमा पूर्ण रूपमा परनिर्भरतातर्फ उन्मुख छ। युवाहरूको आमरण अनसन स्थल पुगेका नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले युवा श्रम शक्तिलाई स्वदेशमै प्रयोग गर्नुपर्ने र उनीहरूको लागि सरकारले योग्यता सिप अनुसारको रोजगारीको ग्यारेन्टी गर्दै लानुपर्ने, प्रमाणपत्र राखेर सरकारले सहुलियत दरको ऋण दिनुपर्ने, बेरोजगारी भत्ता व्यवस्थापन गर्नुपर्ने लगायतको माग जायज रहेको बताउनुभयो।
त्यो एकदम जायज हो र त्यसलाई चाहिँ नि क्रमशः चाहिँ नि राज्यले लागू गराउनेतिर लाग्नै पर्छ। कि त रोजगारी दिनु पर्यो, रोजगारी नदिन सक्नेहरूलाई चाहिँ नि अब बेरोजगार भत्तादेखि त्यो प्रमाणपत्रको आधारमा उनीहरूलाई चाहिँ जे जति राज्यले सहुलियत रूपबाट ऋण दिन सक्छ त्यतातिर चाहिँ सरकार गम्भीर हुनुपर्छ।
सरकारले स्वदेशमै युवालाई रोजगारीको व्यवस्था मिलाउनुको सट्टा रेमिट्यान्सको नाममा युवा शक्ति विदेशीलाई बेचेको आरोप लगाउँदै आन्दोलनरत युवाहरूले स्वदेशमै रोजगारीको सुनिश्चितता गर्न माग गरेका छन्। यो माग पूरा नगरे आमरण अनसनसँगै देशभरका युवा शक्ति एकत्रित गरी आन्दोलन गर्ने तयारी गरिरहेको आन्दोलनका अभियन्ताहरूले बताएका छन्।
सरकारले युवा शक्तिको लागि रोजगारको व्यवस्था गर्न नसक्दा वर्षेनी लाखौं युवाहरू विदेशिन बाध्य छन्। अहिले युवाहरू देशमै रोजगारको व्यवस्था गर्न सरकारलाई माग गर्दै आमरण अनसन बसिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका इन्जिनियरिङ संकायका विद्यार्थीले विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेका छन्। विद्यार्थीहरूले आफूसँग भएका सहमति सम्बोधन नभएको भन्दै विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेका हुन्। उनीहरूले परीक्षाफल समयमा प्रकाशन गर्नुपर्ने, जेनेरेटरको व्यवस्था गर्नुपर्ने लगायतका मागको सुनवाई नभएको भन्दै पटक पटक माग गरे पनि प्रशासनले चासो नदेखाएकाले बाध्य भएर तालाबन्दी गर्नु परेको बताएका छन्। उता विश्वविद्यालय प्रशासनले भने विद्यार्थीका मागहरूबारे अनभिज्ञता प्रकट गरेको छ। ट्र्याक्टर व्यवसायीहरूले राज्यले लगाएको दोहोरो कर मुक्त गर्न माग गरेका छन्। सुनसरीमा भएको कोशी ट्र्याक्टर सङ्घको 19औं साधारण सभालाई सम्बोधन गर्दै व्यवसायीहरूले सरकारले दोहोरो कर लगाएर आफ्नो व्यवसाय नै धरापमा पर्न लागेको गुनासो गरेका हुन्। उनीहरूले स्वतन्त्र रूपले व्यवसाय सञ्चालन गर्न सहज वातावरण तयार गरिदिन पनि सरकारवाला पक्षलाई आग्रह गरेका छन्। कार्यक्रममा पत्रकारिता मार्फत समाजमा सकारात्मक योगदान पुर्याएको भन्दै सगरमाथा टेलिभिजनका संवाददाता ध्रुव ढकाललाई सम्मान गरिएको थियो। यस्तै सङ्गीत साधना प्रतिष्ठानका महासचिव राजु केसी पनि सम्मानित हुनुभएको थियो। समाचारमा फेरि एकैछिन विश्रामपछि लिएर आउनेछौँ। आधुनिक इँटा उद्योगको नाममा बाराको चुरे क्षेत्रका खेतीयोग्य जमिन मासिँदै सरकारवाला निकाय मौन। र काठमाडौँको मूलपानीमा बन्न लागेको क्रिकेट रङ्गशालाको काम सुस्त, 2 वर्षमा मैदान सम्याउने र प्याराफिटको जग बसाल्ने बाहेक कामै भएन।
विश्रामपछि समाचारमा स्वागत छ। आधुनिक इँटा उद्योगको नाममा बाराको चुरे क्षेत्रमा वर्षेनी खेतीयोग्य जमिन मासिँदै गए पनि सरकारवाला निकाय मौन बसेको हुँदै स्थानीयवासीले विरोध गरेका छन्। चुरे फेदको 1 किलोमिटरभित्र कुनै पनि किसिमका उत्खनन गर्न नपाइने सरकारी नीति भए पनि बारामा भने दिनदहाडै खेतीयोग्य जमिन मासिँदै जाँदा समेत बेवास्ता भएपछि स्थानीयले विरोध गरेका हुन्। बाराको निजगढ भरतगञ्ज सिंगौल स्थित चौधरी इँटा उद्योगले विश्वकै कान्छो चुरे पहाड फेद र आसपासमा 4 वर्षदेखि माटो उत्खनन गर्दै आएको छ। चौधरी इँटा उद्योग र जय शक्तिश्वर इँटा उद्योगले चुरे फेद र आसपासका 1 लाख घनमिटरभन्दा बढी प्राकृतिक खेतीयोग्य जमिन नष्ट गरेको स्थानीयले बताएका छन्। इँटा पकाउँदा ढुङ्गा कोइलाबाट निस्कने धुवाँले बाली नाली र मानव स्वास्थ्यमा समेत असर पार्ने गरेको स्थानीयको गुनासो छ। घरेलु तथा साना उद्योग विभागको कार्यविधि दिग्दर्शन 2068मा घनाबस्तीबाट 500 मिटरभन्दा भित्र र मानिस ओहोर दोहोर हुने बाटोबाट नदेखिने स्थानमा उद्योग हुनुपर्ने स्पष्ट प्रावधान भए पनि इँटा उद्योगहरूले न्यूनतम मापदण्ड समेत पालना नगरेको स्थानीयले बताएका छन्। अब खेल समाचार। राजधानीको मूलपानीमा 3 वर्षमा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट रङ्गशाला बनाइसक्ने भनेर काम थालेको 2 वर्ष बितिसकेको छ। तर अहिलेसम्म मैदान सम्याउने र प्याराफिटको जग बसाल्ने काम बाहेक केही भएको छैन। सरोज तामाङको रिपोर्ट।
नेपाली क्रिकेटले एकपछि अर्को सफलता हात पार्दै जाँदा नेपालमा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट मैदानको अभाव हुँदै गयो। त्यसैले सरकारले मूलपानीमा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट मैदान निर्माण गर्ने योजनासहित कार्य अगाडि बढायो। 3 वर्षमा निर्माण गरिसक्ने लक्ष्य राखेर सरकारले आर्थिक वर्ष 2071-72 मा 20 करोड बजेट विनियोजन गरेको थियो। राष्ट्रिय खेलकुद परिषदले निर्माण गरेको 2 वर्ष बितिसक्दा पनि काम भने एक छेउ मात्रै भएको छ। राष्ट्रिय खेलकुद परिषदका प्रतिनिधिहरू बिहिबार क्रिकेट निर्माणाधीन अवस्थामा रहेको मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निरीक्षण गर्न पुगेका थिए।
यो क्रिकेट मैदान र यो जुन प्याराफिट बनिरहेको अवस्था छ, यो समयमा पुरा हुने अवस्था यो अवस्था देखिएन। त्यसैले गर्दाखेरि हामीले यसको समय समयमा सबैभन्दा ठुलो कुरा चाहिँ अनुगमन गर्नु चाहिँ जरुरी छ। अनुगमनबाट के हुन्छ भने सही रिपोर्ट, यो कति काम भयो त, वास्तविक काम के भयो, ठेक्कावालाले कति काम गर्यो अथवा ठेक्कावाला र इन्जिनियरको मिलोमतो के छ अथवा छैन भन्ने कुरा चाहिँ कर्मचारीबाट चाहिँ सही रिपोर्ट चाहिँ म्यानेजमेन्टलाई जान्छ। तर अलिकति यसमा पनि धेरै राजनीतिकरण भएको देखियो। यो राजनीतिले गर्दाखेरि जनताको जुन जनताको करबाट उठेको जुन राज्यले यो लगानी गरेछ, यो लगानी यसै गर्यो भने यसै गरी खेराको जाने अवस्था देखेका छौँ।
हुन पनि मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माण गर्ने जिम्मा पाएको राष्ट्रिय खेलकुद परिषदको लापरवाहीका कारण मैदान निर्माणमा विभिन्न समस्या देखिएको छ। परिषदले समयमै जग्गाको मुआवजा वितरण नगर्नु, सुकुम्बासीलाई बेलैमा विस्थापित नगर्नाले मैदान निर्माणमा ढिलाइ भएको सरकारवालाहरूको भनाइ छ।
राष्ट्रिय खेलकुद परिषद र यो हाम्रो प्राविधिकको गडबडीले र हाम्रो जुन यो मास्टर प्लान निर्माण गर्ने सन्दर्भमा आइसिसीले जुन मास्टर प्लान यहाँ निर्माण गरेर अगाडि बढाएको थियो, त्यो आइसिसीले जुन मास्टर प्लान दिएको थियो त्यो मास्टर प्लानलाई मोडिफाई गर्ने काम मात्र भयो। यथार्थ यो चाहिँ प्राविधिकको यो जुन हाम्रो लोकल मास्टर प्लान चाहिँ राम्रोसँग नआएको र हाम्रो जग्गा कहाँदेखि कहाँसम्म भनेर बाउन्डरीहरू नथाहा पाएको कारणले र जो जो आउँछ त्यसले हामीसँग कन्सल्टै नगरिकन यो चाहिँ आफ्नो मनपरी पाराले डिजाइन गरेको कारणले चाहिँ यो स्थिति आएको।
असार मसान्तसम्ममा प्याराफिट र मैदानको निर्माण गरिसक्ने लक्ष्य रहे पनि सकिने कुनै छाँटकाँट छैन। रङ्गशालाको पहिलो चरणमा काम पनि समयमै नसकिने हुनाले पुरै रङ्गशालाको निर्माण काम सक्नका लागि लामै समय लाग्ने भएको छ। 14 करोड 40 लाखमा पहिलो चरण अन्तर्गत प्याराफिट र मैदान निर्माण गर्ने काम नै धेरै बाँकी छ। त्यसो त मैदान निर्माण र प्याराफिटको निर्माण गर्ने ठेक्का पाएका ठेकेदारले निर्माण कार्य ढिलाइ हुनुमा सरकार मुख्य दोषी रहेको बताउँदै आएका छन्।
मैले 90 मिटरमा प्याराफिट बनाउनु थियो, दुईवटा शौचालय बनाउनु थियो र एक ग्राउन्ड क्लियर पारेर दुबो रोपेर ड्रेन टुङ्ग्याउने, यति नै पहिलो फेजको काम यति नै हो। असारमा सम्भावना त्यो नाकाबन्दीको कारणले सबै कारणले देशको परिस्थिति अनुसार, देशको तपाईँले समग्र बुझिरहनु भएको छ, देशको परिस्थिति अनुसार सम्भावना अहिले असार मसारमा सम्भावना कम छ। मुख्य सबै दोष भनेको सरकारलाई दिने हो, न तपाईँ भए पनि हामी विभिन्न कारण, अहिलेको कारण के छ भनेपछि विभिन्न अब सरकारले पनि त्यत्तिकै पैसा हचुकताले दिने सम्भावना पनि छैन, कागज डकुमेन्ट सबै माग्नै पर्यो, उसले आफ्नो रेत पुर्याउनै पर्यो।
त्यसो त मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणमा ढिलाइ हुनुको मुख्य कारण राष्ट्रिय खेलकुद परिषदले तदारुकता नदेखाउनु हो।
क्रिकेट मैदान निर्माणमा ढिलाइले नेपालको सिंगो क्रिकेट क्षेत्रलाई असर पर्न जान्छ। त्यसैले भाषण भन्दा पनि गम्भीरताका साथ निर्माणाधीन अवस्थामा रहेको मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा लाग्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।
गोधुली क्लब सुनसरी धनकुटामा जारी 12औं शहीद भीमनारायण अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। स्थानीय तल्लो टुडी खेलमा हिजो भएको अन्तिम सेमिफाइनल खेलमा साबिक विजेता झापा 11लाई पेनाल्टीमा 4-2 गोल अन्तरले पराजित गर्दै गोधुली फाइनलमा प्रवेश गरेको हो। निर्धारित 90 मिनटको समयसम्म एक एक गोलको बराबरी भएपछि 15 मिनटको समय थपिएको थियो। थप गरिएको समयमा पनि दुवै टोलीबाट गोल हुन नसकेपछि पेनाल्टीमा खेल गएको थियो। पेनाल्टीमा सुनसरीका निराजन खड्का, प्रकाश बुढाथोकी, हेमन्त थापा मगर र मिलन राईले गोल गरेका थिए। यता झापाका लागि सोनम राई र सुमिन मैनानले गोल गरे। खेलमा म्यान अफ the match गोदुलीका नाइजेरियाली खेलाडी पिटर घोषित भएका छन्। गोदुलीले शनिबार उपाधिका लागि फाइनलमा बीआरसी भुटानसँग प्रतिस्पर्धा गर्नेछ। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्तारूढ एमाले र माओवादी गठबन्धनबीच गैराती 9 बुँदे सहमति, संविधान कार्यान्वयनका लागि प्रभावकारी रूपमा अघि बढ्ने निष्कर्ष। मन्त्रीपरिषदबाट आर्थिक वर्षका लागि प्रस्तावित नीति तथा कार्यक्रमको मस्यौदा पारित। पत्रकारको तलब मासिक न्यूनतम 19,500 तोकियो। अँध्यारो कोठामा बसेर गरिएको षड्यन्त्रले सरकार नढल्ने प्रधानमन्त्री ओलीको भनाई, संविधान कुनै हालतमा पुनर्लेखन नहुने प्रतिक्रिया। खाना पकाउने ग्यास किन्न सर्वसाधारणलाई उस्तै सास्ती, आयल निगमले आपूर्ति बढाएको भने पनि पुर्याउन नसकेको उद्योगीको भनाई। र बाराका वनमा लागेको डढेलो नियन्त्रण गर्न चासो नदिँदा बस्तीहरू उच्च जोखिममा, स्थानीय बासिन्दा त्रासमा बस्दै। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।